हेलो एभ्रिवान, अघिल्लो भिडियोजहरूमा हामीले क्वाड्रेटिक इक्वेसनलाई कसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथड्स युज गरेर सल्भ गर्न सकिन्छ भन्ने बारेमा डिस्कसन गरेका थियौँ र आज हामी चाहिँ त्यही क्वाड्रेटिक इक्वेसनको भर्बल प्रब्लम्सहरूलाई कसरी सल्भ गर्ने भन्ने बारेमा डिस्कसन गर्न गइरहेका छौँ। ओके, सो आजको भिडियो सुरु गरौँ, let's start. ल, अब verbal problems of quadratic equation भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ पहिला हामीले के दिन्थ्यो, नर्मली एउटा इक्वेसन दिन्थ्यो र हामीले सल्भ गर्थ्यौँ हो। अब भर्बल प्रब्लम्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई इक्वेसन चाहिँ दिएको हुन्छ, तर इक्वेसन गिभन कस्तो फर्ममा हुन्छ त भन्दाखेरि equation given in language form है त। भनेपछि इक्वेसनलाई चाहिँ ल्याङ्ग्वेज फर्ममा चाहिँ हामीले दिएको हुन्छ र हामीले त्यही ल्याङ्ग्वेजवाला प्रब्लमलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्छौँ, अब क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्छौँ र सल्भ गर्छौँ है त। भनेपछि ल्याङ्ग्वेज फर्ममा दिएको हुन्छ, ल्याङ्ग्वेज प्रब्लम दिएको हुन्छ, भर्बल प्रब्लम दिएको हुन्छ है, त्यसलाई हामीले क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्छौँ र के गर्छौँ त सल्युसन गर्छौँ है त। ल, अब त्यसको लागि हामीले चाहिँ केही कुराहरू थाहा हुनुपर्छ है। हामीले के के थाहा हुनुपर्छ भन्दाखेरि we should know, हामीलाई थाहा हुनुपर्ने कुरा के के हो भन्दाखेरि सम भनेको के हो त, प्लस हो है। अब यो ल्याङ्ग्वेजको बेला चाहिँ हामीलाई सम भनेर दिन सक्छ, सम भनेको के हो त, प्लस हो। अर्को हाम्रो छ डिफरेन्स, डिफरेन्स भनेको के हो त हाम्रो माइनस हो। प्रडक्ट भनेको के हो त हाम्रो मल्टिप्लाई हो। र डिभिजन भनेको के हो त, डिभिजन भनेको के हो त डिभाइड हो है त। ल, भनेपछि sum plus difference minus product multiply division भनेको के रहेछ त डिभाइड रहेछ भन्ने बुझ्नु पऱ्यो है त। यो चाहिँ एकदम कमन कुरा हो जुन चाहिँ हाम्रो ल्याङ्ग्वेजमा दिइरहेको हुन्छ है। अर्को थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई हाफ भन्दै अरे, हाफ भनेको के हो त, हाफ भनेको आधा हो, भनेपछि वानको आधा के हुन्छ त 0.5 हो, अथवा चाहिँ के हुन्छ त यसलाई के भन्छ त 1/2 लेख्छौँ हामीले हैन। कुनै पनि एउटा फुल छ भने 1, त्यसको आधा भने चाहिँ के हुन्छ त 1/2 रहेछ हैन। भनेपछि हाफ भनेको रहेछ त 1/2 रहेछ हो। अब 1/3 भन्दै अरे, ल हेरौँ त, 1/3 भन्दै अरे, 1/3 भनेको 1/3 हैन। हाफ भनेको के थियो, एक भागलाई एउटा भागलाई एउटा कुरालाई दुई भागमा लाउनुलाई हाफ भन्छ हो। 1/3 भनेको एउटा कुनै कुरालाई तिन भाग लाउनुलाई के भन्छ त 1/3 भन्ने भयो हो। पछि 1/5 भन्दै अरे, ल 1/5 भन्दै अरे, 1/5 माने 1/5 भनेर बुझ्नु पऱ्यो है त। त्यसै गरी ल हाम्रो 2/3 भन्दै अरे, 2/3 भनेको के भयो त 2/3 भयो है त। यसरी चाहिँ हामीले बुझ्न पऱ्यो, यसरी चाहिँ हामीले जे पनि भनिदिन सक्छ होइन, चाहिँ हामीले यो पनि कुरा ध्यान राख्नु पऱ्यो है। अर्को कुरा के भनिदिन सक्छ भन्दाखेरि ल्याङ्ग्वेजमा वान्स भनिदिन सक्छ हो, ट्वाइस भनिदिन सक्छ। वान्स भनेको के हो त वान टाइम, एकचोटि एकचोटि भने वान टाइम्स है। ट्वाइस भनेको टु टाइम्स है त, मल्टिप्लाई गर्ने हो, टूले मल्टिप्लाई गर्ने हो ट्वाइस भन्यो भने है। अब थ्राइस भन्दै अरे, ल थ्राइस माने के भयो त अब थ्री टाइम्स भनेपछि थ्रीले मल्टिप्लाई गर्ने थ्री टाइम्स भयो है त। अब अरू त 4 times, 5 times, 6 times भनेर यसरी दिइरहन्छ है त। ल यो पनि हामीले कुरा चाहिँ ध्यान राख्नु पऱ्यो है। अब अर्को कुरा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ एउटा हामीले के भनिदिन्छ भन्दाखेरि चाहिँ कन्जिक्युटिभ भनेर चाहिँ भनिदिन सक्छ। कन्सिक्युटिभ अथवा नम्बर पनि हुन्छ, कन्सिक्युटिभ नम्बर्स भनेर भन्छ है त। ओके, सो अब कन्सिक्युटिभ नम्बर्स भने के त भन्दाखेरि चाहिँ कन्जिक्युटिभ भने चाहिँ अब कन्टिन्युस जस्तै बुझाउन हामी निरन्तर होइन, भनेको एक पछि त्यो, त्यो पछि त्यो हुन्छ नि होइन, लाइनमा आउँछ भने त्यसलाई कन्सिक्युटिभ भन्छ हामीले। जस्तै हामीले के थाहा, 1 पछि के आउँछ त 2 आउँछ, 2 पछि के आउँछ त 3 आउँछ, 3 पछि 4, 4 पछि 5, 5 पछि 6 हो, यसरी आइरहन्छ नि होइन। हो, यसलाई के भन्छ त यिनीहरू चाहिँ अब कन्सिक्युटिभ फर्ममा छन् हो। त्यसै गरी अब यो त 1 2 मा भयो, 1 2 3 4 भनेर भयो, यो त सजिलो भयो होइन। अब यसलाई नै हामीले चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा नम्बर एक्स भयो भने त्यसको अर्को कन्सिक्युटिभ नम्बर के हुन्छ त एक्स प्लस 1 हुन्छ हो। अब एक्समा 1 जोड्यो एक्स प्लस 1 भयो होइन। अब एक्स प्लस 1मा पनि एक्स जोड्यो 1 जोड्यो भने एक्स प्लस 2 भयो हो। अब यसमा फेरि 1 जोडौँ त एक्स प्लस 3 हो, कमा डट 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 है त। यसरी चाहिँ हाम्रो कन्सिक्युटिभ नम्बर्सहरू आउँछ है त। अब जेनरल चाहिँ हामीले तिनवटा कन्सिक्युटिभ नम्बर्स लिई भनेर भनेर हुन्छ होइन। त्यो हामीले के मात्र बुझ्नु पऱ्यो भन्दाखेरि एक्स एउटा भयो first, x plus 1 second, x plus 2 third र एक्स प्लस 3 चाहिँ फोर्थ नम्बर भयो है त। यसरी चाहिँ हाम्रो कन्टिन्युस फर्ममा जान्छ भने यसलाई कन्जिक्युटिभ नम्बर्स भन्छ है त। अब यो त यत्तिकै नेचुरल नम्बर्स मात्र भयो होइन। अब कन्जिक्युटिभ कन्जिक्युटिभ अड भनिदियो, अड नम्बर्स अथवा इभन नम्बर्स भनिदियो अरे। ल, अड अथवा इभन नम्बर्स भनिदियो अरे हो। भनेपछि अब हामीले यो केसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई अड भनेको थाहा छ नि, अड भनेको के हो त? 1, 3 हो, 5, 7, 9 डट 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 हो। भनेपछि यहाँ त यो 1 र 3 को बिचमा कति डिफ्रेन्स छ त? 2 को, 3 र 5 को पनि 2, 5 र 7 पनि 2 र 7 र 9 पनि 2 को डिफ्रेन्स छ हो। भनेपछि यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि 1 भने एक्स भयो भने 3 भनेको कति हुन्छ अब? एक्स प्लस 2 हुन्छ हो। अब के हुन्छ त अर्को? एक्स प्लस 4 हुन्छ, अर्को के हुन्छ त? एक्स प्लस 6 हुन्छ। यसरी चाहिँ हाम्रो कन्टिन्युस फर्ममा गइरहन्छ है। यसलाई चाहिँ हामीले अब अडमा पनि त्यही हो, इभनमा ल इभन 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, डट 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 भयो नि होइन। भनेपछि 2 र 4 को बिचमा 2 प्लस गर्नु पऱ्यो, 4 र 6मा पनि प्लस 2 गरे, 6 र 8मा पनि प्लस 2 गरे होइन। भनेपछि अड र इभन दुवैको चाहिँ कन्जिक्युटिभ फर्म के हुँदो रहेछ त? X, x plus 1, ए x plus 2, x plus 4 र एक्स प्लस 6 यसरी कन्टिन्युस फर्ममा गइरहेको छ। यसलाई चाहिँ हामीले यदि ल्याङ्ग्वेजवाला क्वेसनले कन्जिक्युटिभ भनेर भनिदियो भने चाहिँ हामीले यसरी काम गर्छौँ है त। ल, अब यति कुरा जानिसकेपछि अब हामी केही क्वेसन्सहरू हेरौँ है। ल, जस्तै ए नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि the product of two numbers is 18 and their sum is 9, find the numbers भनेर है त। भनेपछि ल हेरौँ त यहाँनिर के भने एकदम राम्रो हेर्नु त, the product of two numbers भनेपछि कुनै दुईवटा नम्बर्सको प्रडक्ट के रहेछ त? 18 रहेछ अरे है। अब हामीलाई प्रडक्ट भनेको के थाहा हुनु पऱ्यो, and their sum is 9 भनेपछि सम भनेर पनि थाहा हुनु पऱ्यो होइन। फाइन्ड the numbers चाहिँ अब त्यो नम्बर्स हामीलाई थाहा छैन हो, भनेपछि अब त्यो नम्बरहरू थाहा छैन भने हामी लेट गर्ने है त। Let the numbers be x and y है त। मैले के गरिदिएँ त, त्यो दुईवटा नम्बर चाहिँ थाहा छैन नि त होइन, मलाई त्यो दुईवटा नम्बर कुन हो भनेपछि एक्स र why let गरिदिएँ हो। भनेपछि ल एज पर क्वेसन ल गिभन के देखा त भन्दाखेरि प्रडक्ट अफ टू नम्बर्स भनेपछि यो दुइटाको, यो र यो नम्बर, यो एक्स भन्ने एउटा नम्बर, why भन्ने अर्को नम्बर होइन, भनेपछि यिनीहरूको प्रडक्ट माने मल्टिप्लाई, यिनीहरूको मल्टिप्लाई कति हुँदो रहेछ त? 18 हुँदो रहेछ अरे। भन्नु गर्दा के हो त? X multiply y equals to कति छ अरे त? 18 देखा अरे है, 18 हुन्छ अरे भनेर क्वेसनले गिभन दिइरह हो। एन्ड there sum is भनेपछि तिनीहरूको सम, there भने तिनीहरूको सम भने सम भनेको के हो त? प्लस, भनेपछि तिनीहरूको सम कति रहेछ त? 9 रहेछ अरे भनेपछि x plus y equals to कति छ अरे त? 9 छ अरे है त। भनेपछि अब के चाहियो त मलाई? फाइन्ड the numbers भनेपछि एक्सको भ्यालु के हो र वाइको भ्यालु के हो भनेर सोध्यो है त। भनेपछि अब यो दुइटा, यो इक्वेसन 1, यो इक्वेसन 2 भयो होइन। भने अब हेर त मैले यहाँ इक्वेसन 2मा काम के गरेँ भन्दाखेरि चाहिँ ल y equals to 9 minus x भन्दै होइन, किनकि वाइलाई सिङ्गल पार्ने हो भने एक्स यता गयो, के भयो त? 9 माइनस एक्स भयो हो। Now putting value of y in equation 1 हो भने चाहिँ मैले यहाँनिर वाइको भ्यालु हालेँ भने एक्स हो, वाइ भने एक्स इन्टु why छ होइन, एक्स इन्टु why भनेको छ त हाम्रो यहाँ 9 माइनस एक्स छ, 9 माइनस एक्स जस्ता तस्तै इक्वल्स टु कति छ त? 18 छ हो। भनेपछि x into 9 9 x, x into x कति भयो त? माइनस छँदैछ भने चाहिँ minus x square equals to कति भयो त? 18 भयो हो। भनेपछि अब यो क्वाड्रेटिक फर्ममा गएको होइन, अब जान जान खोजेर होइन, भनेपछि 9 एक्सलाई नि उता कटाइदिउँ, एक्स स्क्वायरलाई नि उता कटाइदिउँ होइन। भने यहाँनिर हेरौँ त हामी त्यो भन्दाखेरि के हुन्छ त्यो 0 इक्वल्स टु 18 थियो यहाँ हो, भनेपछि माइनस 9 एक्स हो र प्लस माइनस एक्स स्क्वायर यता आउँदाखेरि के हुन्छ त? प्लस एक्स स्क्वायर हुन्छ हो। भनेपछि यसलाई राम्रो लेख्दाखेरि x square minus 9 x plus 18 equals to 0 आइरह्यो हो। ल भनेपछि अब बल्ल चाहिँ यो कस्तो फर्ममा गयो त भन्दाखेरि चाहिँ इक्वेसनको फर्ममा गयो। यहाँनिर गएर हाम्रो के भयो त? इक्वेसन फर्म भयो है त, इक्वेसन बल्ल फर्म भयो। अब हामीले सोल्युसन गर्न पायौँ हो। भनेपछि हेरौँ त अब यसलाई जसरी सल्भ गर्दा पनि हुन्छ जुन मेथडले नि है। अब मैले फ्याक्टराइजेसन मेथड युज गरेँ त, यहाँनिर हेरौँ त यो के हो त? 18 1 जा 18 हो, भनेपछि के हो रे? 18 इन्टु 1 इक्वल्स टु 18 हो हो। भनेपछि मलाई यस्तो दुईवटा नम्बर चाहियो जुन अब यो साइन दिनु पऱ्यो, जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 18 हुनु पऱ्यो र प्लस होइन, यो साइन हेर्दा चाहिँ मैले प्लस गर्दाखेरि कति हुनु पऱ्यो त? यहाँ 9 हुनु पऱ्यो अरे हो। भनेपछि मल्टिप्लाई गर्दाखेरि कति हुनु पऱ्यो अरे? 18 र प्लस गर्दाखेरि कति हुनु पऱ्यो त? 9 हो। भनेपछि यस्तो दुईवटा नम्बर कुन हो भन्दाखेरि चाहिँ अब क्यालकुलेसन गर्ने 6 एन्ड 3 होइन, किनकि 6 इन्टु 3 भनेको 18 हुन्छ र 6 प्लस 3 भनेको कति हुन्छ त? 9 हुन्छ है त। त्यही भएर के रहेछ त? 6 र 3 रहेछ हो। ल अब यति थाहा भयो भने मैले के गर्छु त? एक्स स्क्वायर माइनस अब नाइन एक्सलाई के लेख्छु त मैले? सिक्स र थ्री होइन, सिक्स प्लस थ्री रहेछ होइन, भनेपछि six x plus three x plus 18 equals to zero हो। अर एक्स स्क्वायर हो, एक्स स्क्वायर माइनस हो, माइनसले खोल्दाखेरि यहाँ six x minus plus minus भयो हो, थ्री एक्सको three x plus 18 equals to zero है। अब हामीले माइनस राख्दाखेरि चाहिँ जहिले पनि ब्राकेट राख्ने बानी गरौँ है, अलिक सजिलो हुन्छ, मिस्टेक हुन सक्ने चान्सेस कमै हुन्छ है ब्राकेट राख्यो भने। ल अब यहाँनिर हेर्नु त, यहाँनिर के कमन आइरह? एक्स कमन आइरह, एक्स कमन आयो भने के बाँकी भयो त? यहाँनिर एक्स बाँकी भयो र माइनस यहाँनिर के बाँकी भयो त? सिक्स बाँकी भयो हो। अब यहाँनिर हेर्नु त, यहाँनिर माइनस छँदैछ, अब के कमन आउँछ त यहाँबाट? माइनस थ्री कमन आइदियो हो, भनेपछि यहाँ के बाँकी भयो त? एक्स बाँकी भयो र प्लस के हुन्छ त? अब माइनस हुन्छ, किनकि माइनस कमन ल्याएको थियो हो। माइनस कति भयो त? अब एट्टिनबाट थ्री लिँदाखेरि यहाँनिर सिक्स बाँकी भयो हो। भनेपछि यहाँनिर कति बाँकी भएछ त भन्दाखेरि सिक्स बाँकी भयो, इक्वल्स टु कति छ त? जिरो हो। भनेपछि यहाँनिर एक्स माइनस सिक्स, यहाँनिर एक्स माइनस सिक्स छ, कमन लिइदिउँ, एक्स माइनस सिक्स कमन आयो भने के बाँकी भयो त? यहाँनिर एक्स बाँकी भयो र यहाँनिर के बाँकी भयो त? माइनस थ्री बाँकी भयो, इक्वल्स टु जिरो हो। बल्ल चाहिँ अब यो कस्तो फर्ममा गयो भन्दाखेरि यो ए यो बीको फर्ममा गयो हो। भनेपछि ल हेरौँ त के हो अरे, एक्स माइनस थ्री र x minus six equals to zero थियो नि होइन। भने अब यो ए यो बी मान्ने हो भने के हुन्छ? आइदर गरौँ, आइदर ए इक्वल्स टु जिरो हो होइन, भनेपछि x minus three equals to zero भनेपछि के आयो त? एक्स इक्वल्स टु थ्री आयो, or x minus six equals to zero भनेपछि के आयो त? एक्स इक्वल्स टु सिक्स आयो हो। भनेपछि अब हाम्रो एक्स के आयो त? थ्री र सिक्स आयो, एक्सको भ्यालु दुइटा आयो हो। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि एक्सको भ्यालु चाहिँ लगाएर इक्वेसनमा राख्नु पऱ्यो हो। भनेपछि अगेन गरौँ यहाँ, again putting value of x in equation 1 भने अब एक्सको भ्यालु त दुईवटा छ हो, भने एक्स इक्वल्स टु थ्री राखौँ एकचोटि हो, अनि यहाँनिर के त एक्स इक्वल्स टु सिक्स राखौँ हो। भनेपछि यहाँ हेरौँ त इक्वेसन 1 के थियो भन्दाखेरि x into y equals to कति थियो त? 18 थियो हो। भनेपछि एक्स इक्वल्स टु थ्री राख्दाखेरि three y equals to 18 भनेपछि थ्री सिक्स 18 भनेपछि के आयो त? वाइ इक्वल्स टु सिक्स आयो हो। भने अब यहाँनिर राखेर हेरौँ त सिक्स राख्दाखेरि x into y equals to 18 हो। भनेपछि एक्सको ठाउँमा सिक्स राखौँ त why equals to कति आयो त? 18 आयो। भनेपछि सिक्स थ्री जा एट्टिन भनेपछि वाइ कति आयो त? थ्री आयो हो। भनेपछि हामीले यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि the values of x and y are 3 comma 6 or 6 comma 3 भन्नु मिल्यो हो। किनकि x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु 6 हो हैन, र x को भ्यालु 6 हुँदा y को भ्यालु 3 हो। भनेपछि the values of x and y are 3 comma 6 or 6 comma 3 हो। भनेपछि तर हामीले दुईटा नम्बर्स त थाहा भएन हैन। The two numbers are 3 and 6 हो। अब हामीलाई क्वेसनले के सोधेको थियो भने त फाइन्ड the numbers भनेको थियो नि त हैन। भनेपछि तिनीहरू त्यो नम्बर्सहरू के के रहेछ त भन्दाखेरि यहाँ 3 र 6 रहेछ हो। भनेपछि यसरी चाहिँ हामीले कुनै पनि verbal problem of quadratic equation चाहिँ सल्भ गर्न सक्छौँ है। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। ल if 6 is added to the square of a positive number the sum is 70, find the number भनेर है। ल भनेपछि एकचोटि राम्रै क्वेसन पढ्नुपर्छ है यस्तो केसमा। If 6 is added, 6 चाहिँ एड गर्नु पऱ्यो अरे, 6 is added to the square of a positive number रे हैन। भनेपछि के को त पोजिटिभ नम्बर हो। भनेपछि let the positive number be, let the positive number be x हो। ल पोजिटिभ नम्बर एक्स भयो भने अब काम गर्नु त 6 चाहिँ एड गर्नु पऱ्यो केमा भन्दाखेरि square of a positive number हो। पोजिटिभ नम्बरको स्क्वायरमा चाहिँ कुनै पनि एउटा पोजिटिभ नम्बरको स्क्वायरमा चाहिँ 6 एड गऱ्यो भने चाहिँ तिनीहरूको सम कति रहेछ? 70 रहेछ अरे हो। भनेपछि पोजिटिभ नम्बरको छ त एक्स हो। भनेपछि यो पोजिटिभ नम्बरको पनि स्क्वायरमा चाहिँ है, यो पोजिटिभ नम्बर भने एक्सको पनि स्क्वायरमा चाहिँ के जोड्नु पऱ्यो? 6 जोड्नु पऱ्यो। यदि 6 जोड्ने हो भने यिनीहरू दुईजनाको सम कति हुन्छ अरे? The sum is 70 भन्ने होइन। भनेपछि यो प्लस गऱ्यो भने कति आउँछ त? 70। भनेपछि फाइन्ड the number भन्ने हो। क्वेसन बुझ्यो नि है। If 6 is added to the square of a positive number भनेको चाहिँ यदि 6 चाहिँ जोड्ने हो भने कता जोड्ने भन्दाखेरि कुनै पनि पोजिटिभ नम्बरको स्क्वायरमा भनेर हैन, कुनै पनि पोजिटिभ नम्बरको स्क्वायरमा 6 जोड्ने हो भने तिनीहरूको सम कति आउँदो रहेछ त? 70 आउँदो रहेछ भनेर हो। भनेपछि हामीले त्यही गऱ्यौँ, यहाँ पोजिटिभ नम्बर लियौँ, त्यसको स्क्वायरमा 6 जोडिदियौँ, यिनीहरूको सम कति छ त? 70 हो। भनेपछि अब यसलाई सल्भ गरौँ त। एक्स स्क्वायर इक्वल्स टु कति हो त? 70 माइनस 6 हो। Or x square equals to के हो त? 70 माइनस 6 भनेको कति हुन्छ त? 64 हुन्छ हो। Or x square equals to के हुन्छ त? प्लस माइनस 8 को होल स्क्वायर हुन्छ हो। भनेपछि एक्स कति आउँछ त? प्लस माइनस 8 आउँछ हो। तर हैन आन्सर त प्लस माइनस 8 आइरह, तर यहाँनिर के त पोजिटिभ नम्बर भनेर तोकिदिएको छ नि त हैन हामीलाई। भनेपछि अब हामीले पोजिटिभ मात्र लिनु पऱ्यो भन्दाखेरि the required value of x is 8, किनकि अब माइनस लिन पाएनौँ किनभने पोजिटिभ नम्बर भनेर, त्यही भएर हामीले के ल्यायो त? पोजिटिभ नम्बर ल्यायौँ which is plus 8 है त। ल यो एकदम सजिलो क्वेसन थियो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। If 4 is subtracted from the half of the square of a natural number, the result is 14. Find the number भनेर हो। के हो रे? ल हेरौँ त यहाँनिर if 4 is subtracted from the half of the square of a natural number भनेर हो। ल हेर त, पहिला ध्यान दिनु र 4 is subtracted भनेर 4 चाहिँ हामीले माइनस गर्नु पऱ्यो अरे। केबाट भन्दाखेरि half of the square of a natural number हो। भनेपछि let the natural number be x हो। यदि मैले x लाई त्यो नेचुरल नम्बर मानिदिने हो भने बल्ल अब चाहिँ कन्डिसन आउनु पाएन, half of the square of a natural number हो। भनेपछि यसले के भन्न खोज्यो भन्दाखेरि half of a square of a natural number भनेको एउटा कुनै नेचुरल नम्बरको स्क्वायरको पनि हाफमा चाहिँ के माइनस गरिदिने र 4 माइनस गरिदिने हो भने, माइनस 4 गरिदिने भने यिनीहरूको रिजल्ट कति आउँदो रहेछ त? 14 आउने रहेछ भनेर हो नि हैन। ल भनेपछि हेरौँ त के भनिरहेको थियो, if 4 is subtracted from the half of the square of a natural number हैन, कुनै पनि एउटा नेचुरल नम्बरको स्क्वायरको चाहिँ हाफमा चाहिँ हामीले 4 माइनस गरिदिने हो भने चाहिँ रिजल्ट कति आउँदो रहेछ? 14 आउँदो रहेछ हो। हामीले त्यही गर्यौँ होइन त। भनेपछि अर एक्स स्क्वायर अब एलसिएम लिइदिउँ, माइनस फोर टू जा सिक्सटिन बाई टू, ए सरी फोर टू जा एट होइन, भनेपछि फोर टू जा यहाँनिर एट लेखिदिउँ, फोर टू जा एट इक्वल्स टू कति छ त हाम्रो? 14 छ हो। Or x square minus 8 equals to 2, यहाँनिर मल्टिप्लाई भयो 14 इन्टु 2 हो। Or x square minus 8 equals to 14 into 2 28 भयो हो। Or x square minus 8 equals to 28 छ भनेपछि अर एक्स स्क्वायर माइनस 8 उता जाँदाखेरि प्लस 8 भनेपछि 28 प्लस 8 भयो। Or x square equals to के भयो त? 36 भयो हो। भने के आयो त अब x square equals to 36 भनेको के हो त? प्लस माइनस सिक्सको होल स्क्वायर हो। हो भनेपछि यो स्क्वायर र यो स्क्वायर गन भयो है, एक्स इक्वल्स टु कति आयो त? प्लस माइनस 6 आयो हो। ल अब हेरौँ त हाम्रो के भनिरहेको थियो त? फाइन्ड the number हो। यो कस्तो नम्बर थियो अरे? Square of a natural number, natural number भन्ने होइन त, हामीले नेचुरल नम्बर त लेट गरे हो। भनेपछि अब हाम्रो नेचुरल नम्बरमा प्लसवाला पर्छ, माइनस त पर्दैन हो। भनेपछि the required number is के हुन्छ त? 6 मात्र हो नि होइन, किनकि माइनस 6 एन्ड प्लस 6 हो, यो प्लस माइनस 6 भनेको होइन। माइनस 6 हामीले लिँदैनौँ किनकि नेचुरल नम्बर भनेर होइन, हामीले के लियौँ त? प्लस 6 लियौँ होइन। नेचुरल नम्बरमा नेगेटिभवाला नम्बर्सहरू पर्दैन भनेर बुझ्नु पऱ्यो है त। ल अब नेक्स्ट क्वेसन जाउँ हामी। If the double of a natural number is equal to the square of a number, find the number भनेर के हो अरे? If the double of a natural number is equal to the square of the number, find the number हो। हियर अब यहाँ पनि के को कुरा आएर, नेचुरल नम्बरको कुरा आएर हो। भनेपछि let the natural number be के हो त? एक्स लेट गर्ने हैन, let the natural number be x। अब बल्ल चाहिँ नाउ अब क्वेसनले के के भन्दा हेरौँ है त। ल अब हामीले राम्रो बुझ्नुपर्छ है त। The double of a natural number भनेपछि डबल भनेको के हो त? जस्तै 2 को डबल के हुन्छ? 4 हुन्छ, 3 को डबल के हुन्छ? 6 हुन्छ हो, 8 को डबल के हुन्छ? 16 हुन्छ। यो भने 8 को डबल के हुने रहेछ त? 2 इन्टु 8 हो। 3 को डबल के हुने रहेछ त? 2 इन्टु 3, 2 को डबल के हुने रहेछ त? 2 इन्टु 2 हुने रहेछ हो। भनेपछि 2 something 2 something 2 something हैन डबल गर्नलाई। भनेपछि यदि x natural number हो भने यसको डबल के हुन्छ त? 2x हुन्छ अनि हैन। If the double of a natural number is equal छ अरे, is equal to the केसँग equal छ अरे त? स्क्वायर अफ the number रे। भनेपछि त्यो डबल चाहिँ केसँग इक्वल छ अरे त भन्दाखेरि त्यसको स्क्वायरसँग इक्वल छ अरे त्यो नम्बरको। भने अब के त फाइन्ड the number भनेर अब नम्बर फाइन्ड गर्नु हो। यो एउटा क्वाड्रेटिक इक्वेसन भयो, 2x लाई यता लगिदिउँ भने चाहिँ 0 इक्वल्स के हो त? एक्स स्क्वायर माइनस 2x हो। अब यो यसलाई मजाले लेख्नु त यहाँ x square minus 2x equals to 0 हो। अब यहाँबाट के कमन आयो त? एक्स कमन आइरह भने चाहिँ x minus 2 equals to 0 हो। भनेपछि अब यो केमा गयो त? एमा गयो। यो कस्तो फर्ममा छ त? बीमा छ। यो a into b equals to 0 फर्ममा छ हो। भनेपछि अब के गर्न सक्छौँ त हामीले भन्दाखेरि आइदर ए इक्वल्स टु 0 माने अब ए त होइन होइन, भनेपछि x equals to 0 or x minus 2 equals to 0 हो। भनेपछि यहाँबाट के आयो त? एक्स इक्वल्स टु 2 आयो, यहाँबाट के आयो त? एक्स इक्वल्स टु 0 आयो। अब हेरौँ त एज क्वेसनमा हेरौँ त, double of a natural number is equal to the square of the number, find the number भनेर हो। भनेपछि एउटा नेचुरल नम्बर हो होइन, नेचुरल नम्बरमा हाम्रो 0 पर्छ त? पर्दैन होइन। नेचुरल नम्बर 1बाट सुरु हुन्छ, 1 2 3 4 5 6 होइन। 0 भनेको त होल नम्बर भयो हो। भनेपछि 0 परेन, 0 परेन भनेपछि यसलाई के लेखिदिनु त हामीले यहाँनिर यसरी इनभ्यालिड लेखिदिने है त। 0 के चाहिँ इनभ्यालिड रहेछ भनेपछि रिक्वायर्ड भ्यालु के रहेछ त? एक्स इक्वल्स टु 2 रहेछ हो। भनेपछि the number is x equals to 2 भन्दै the number is 2 अथवा the number is x equals to 2 है। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। The sum of a positive number and its square is 30, find the number भनेर हो। The sum of a positive number and its square is 30 रे। ल हेरौँ त, हियर के हो अरे लेट, अब कुनै पोजिटिभ नम्बर भनेर होइन, let the positive number be x, x चाहिँ कुनै पनि पोजिटिभ नम्बर हुने हो भने नाउ अब के छ त गिभन के देखा भन्दाखेरि the sum, sum माने प्लस होइन, the sum of a positive number and its square भनेपछि कुनै पनि एउटा पोजिटिभ नम्बर र त्यसको स्क्वायरलाई जोड्ने हो भने जस्तै यो एक्स भने त्यसको पोजिटिभ नम्बर भयो भने प्लस भने सम चाहिँ केसँग गर्ने एक्स स्क्वायरसँग जोड्ने हो भने त्यसको आन्सर कति आउँछ अरे? 30 आउँछ अरे होइन त। The sum of a positive number and its square is 30 भने यही हो नि त। भनेपछि यसलाई सल्भ गरौँ, एक्स स्क्वायर प्लस एक्स, यो 30 यता आउँदाखेरि के हुन्छ त? माइनस 30 इक्वल्स टु 0 हो। भनेपछि बल्ल केमा गयो त? स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनमा गयो होइन। भनेपछि इक्वेसन बल्ल यहाँनिर के भयो त? फर्म भयो हो। भनेपछि अर अब यो इक्वेसनलाई जसरी पनि सल्भ गर्दा हुन्छ है। अब मैले फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्छु हो। यहाँनिर 1 छ भनेपछि 30 1 जा 30 हो। भनेपछि यहाँनिर साइडमा हेरौँ है, 30 इन्टु 1 कति हुन्छ त? 30 हो। भनेपछि हामीलाई यस्तो दुईवटा नम्बर चाहियो, यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 30 आउनु पऱ्यो, 30 आउनु पऱ्यो। र अब यो साइन हेर्ने है त, यो साइन हेर्ने, माइनस गर्दाखेरि के आउनु पऱ्यो त? यहाँनिर 1 आउनु पऱ्यो हो। भनेपछि माइनस गर्दाखेरि 1 आउनु पऱ्यो हो। भनेपछि यस्तो नम्बर कुन कुन छ भन्दाखेरि 5 एन्ड 6 हो। 5 एन्ड 6 के हो त? 5 इन्टु 6 गऱ्यो भने 30 आउँछ र 5 र 6लाई माइनस गऱ्यो भने अथवा 6 एन्ड 5 भन्नु पनि पाइन्छ होइन, 6 माइनस 5 गऱ्यो भने कति आउँछ त? 1 आउँछ भने होइन, 6 एन्ड 5 रहेछ हो। भनेपछि एक्स स्क्वायर प्लस माइनस गर्ने भनेपछि 6x minus 5x minus के त 30 माइनस 30 इक्वल्स टु 0 छ हो। भनेपछि x square plus 6x minus 5x minus 30 equals to 0 छ हो। भनेपछि अर अब यहाँबाट के कमन आइरह त? एक्स कमन आइरह भने चाहिँ एक्स के बाँकी भयो त? एक्स प्लस 6। अब यहाँबाट के कमन आइरह त भन्दाखेरि माइनस 5 कमन आइरह भनेपछि एक्स प्लस कति बाँकी भयो भने त? यहाँबाट त एक्स मात्र बाँकी भयो, यहाँबाट कति बाँकी हुने भयो त? प्लस 6 बाँकी हुने भयो इक्वल्स टु 0 हो। भनेपछि or x plus 6 x plus 6 दुवैमा कमन छ भने चाहिँ एक्स प्लस 6 कमन आयो, के बाँकी भयो त? यहाँनिर एक्स बाँकी भयो र माइनस यहाँनिर के बाँकी भयो त? 5 बाँकी भयो इक्वल्स टु 0 हो। अब बल्ल के गर्नुपर्छ त? Now either गरौँ हामी, either x plus 6 equals to 0 भनेपछि के आयो त? एक्स इक्वल्स टु माइनस 6 आयो, or x minus 5 equals to 0 भनेपछि के आयो त? एक्स भनेको 5 आयो हो।
फेरि क्वेसनमा जाउँ त हामी, त sum of a positive number भनेर हो, हामीले लेट पनि त पोजिटिभ नम्बर गरे हो, भनेपछि 6 त पोजिटिभ नम्बर होइन, भनेपछि के भयो त यो इन्भ्यालिड भयो होइन। भनेपछि हाम्रो the number is positive त 5 हो होइन, भनेपछि the number is के हो त, the number is 5 है त। यसो चाहिँ हामीले यी नम्बरको क्वेसन गरौँ है। अब हामी नेक्स्ट क्वेसन गरौँ। If the product of two consecutive natural number is 56, find the numbers भनेर हो। के अरे, if the product of two consecutive natural numbers is 56, find numbers है। हियर है, अब यस्तो यो ल्याङ्ग्वेजवालामा चाहिँ हामीले मेन फोकस क्वेसनमा गर्नुपर्छ, क्वेसनले कस्तो के भन्न खोजेर हामीले त्यो बुझ्नु पऱ्यो है त। भनेपछि if the product भनेर थाहा हामीलाई मल्टिप्लाई हो, अफ टु कन्जिक्युटिभ नम्बर्स अरे, टु कन्जिक्युटिभ नेचुरल नम्बर्स अरे हो, भनेपछि let the consecutive natural numbers be होइन, एउटा x भए अर्को त be x and अर्को के हुन्छ त हाम्रो x plus 1 हुन्छ होइन। एउटा 5 भए एउटा 5 प्लस 1 6 हुनु पऱ्यो, एउटा 7 भए एउटा 7 प्लस 1 8 हुनु पऱ्यो, त्यही त भने होइन कन्जिक्युटिभ भनेको। ल भनेपछि एउटा x भए अर्को हुन्छ x plus 1 भयो होइन। भनेपछि नाउ अब के गिभन छ त भन्दाखेरि चाहिँ if the product भनेपछि product of two consecutive numbers भने यो र यसको चाहिँ मल्टिप्लाई चाहिँ गर्नु पऱ्यो, x into x minus x plus 1 गर्दाखेरि कति आउँदो रहेछ त is 56 भनेर हो। यो चाहिँ कति केसँग इक्वल भने चाहिँ 56 हो भने 56सँग इक्वल छ भने अब दुईवटा कन्जिक्युटिभ नम्बर चाहियो हो। सल्भ गरौँ, x into x x square plus x into 1 x हो इक्वल्स टु कति भयो त 56, or x square plus x plus 56 यता आउँदाखेरि कति आयो त माइनस 56 इक्वल्स टु कति आयो त 0 हो। अब फेरि भन्छु यहाँनिर मात्र, यहाँनिर गएर के भयो त हाम्रो इक्वेसन फर्म भयो होइन, यहाँनिर गएर के भयो त इक्वेसन फर्म भयो। अब यसलाई जुन मेथडबाट पनि सल्भ गर्दा हुन्छ, तर अब मैले चाहिँ के गर्छु फ्याक्टराइजेसन मेथडबाट युज गर्छु होइन। भनेपछि यहाँ के छ त 56 इन्टु 1 छ हो, 56 इन्टु 1 छ भनेपछि यहाँनिर हेरौँ त हामीले 56 इन्टु 1 इक्वल्स टु कति हो त 56 हो। भनेपछि हामीलाई यस्तो दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 56 हो र यो साइन हेर्नुपर्छ हामीले माइनस गर्दाखेरि के आउनु पऱ्यो त यहाँनिर के छ त 1 छ होइन, यो बिचको टर्ममा भनेपछि माइनस गर्दाखेरि कति आउँछ त 1 आउनु पऱ्यो नि हो। मल्टिप्लाई गर्दाखेरि 56 र माइनस गर्दाखेरि कति त 1 भनेपछि त्यस्तो दुईवटा नम्बर कुन हो भन्दाखेरि 8 एन्ड 7 हो, किनकि 8 7 कति हुन्छ, 8 इन्टु 7 कति हुन्छ 56 हुन्छ र 8 माइनस 7 कति हुन्छ त 1 हुन्छ अनि होइन। भनेपछि यहाँनिरलाई सल्भ गरौँ है, or x square plus x minus 56 equals to 0 थियो होइन। भनेपछि अर एक्स स्क्वायर प्लस यो त मैले यहाँ साइडमा काम गरिसकेँ हो, भनेपछि यो कति रहेछ त 8x minus 7x minus 56 equals to 0 हो। अर एक्स स्क्वायर जस्ता तस्तै प्लस यो हेर्नु त 8x minus 7x minus कति छ त 56 इक्वल्स टु 0 होइन। अर अब यहाँ दुइटाबाट के कमन आइरहेको त एक्स कमन आइरहेको भने चाहिँ एक्स कमन आयो भने एक्स प्लस 8 हो। यो दुइटाबाट के कमन आइरहेको त एउटा त माइनस कमन आइरह र 7 पनि कमन आइरह हो, यहाँबाट 7 कमन आइरह यहाँबाट पनि 7 कमन आइरह होइन, यो दुइटैबाट। भनेपछि यहाँबाट कति बाँकी भयो त एक्स बाँकी भयो, माइनस कमन लिइसक्यो भने चाहिँ यहाँ प्लस बाँकी भयो र 56बाट 7 लिइदियो भने हामीले के बाँकी हुन्छ त 8 बाँकी हुन्छ, इक्वल्स कति छ त 0 हो। अर यहाँ नि एक्स प्लस 8 यहाँ पनि एक्स प्लस 8 छ भनेपछि एक्स प्लस 8 कमन आयो मेरो, भनेपछि यहाँबाट के बाँकी भयो एक्स बाँकी भयो, यहाँ के बाँकी भयो त माइनस 7 इक्वल्स टु कति आयो त 0 आयो हो। भनेपछि x plus 8 x minus 7 equals to 0 form आयो। भनेपछि यो भने ए इन्टु यो भने बी इक्वल्स टु 0 फर्ममा आयो। भनेपछि हामीले के गर्नु पायो त either A equals to 0 or B equals to 0 गर्नु पायो हो। भनेपछि ल हेरौँ त के थियो अरे एक्स प्लस 8 र x minus 7 equals to 0 थियो हो। भनेपछि आइदर गरौँ एकचोटि, either x plus 8 equals to 0 हो भनेपछि के आयो त एक्स भनेको माइनस 8 आइदियो हो। Or x minus 7 equals to 0 भनेपछि के आयो त एक्स भनेको 7 आइदियो हो। अब क्वेसनले हामीलाई के भनेको थियो हेरौँ त भन्दाखेरि फाइन्ड the numbers भनेको थियो होइन। भनेपछि दुईवटा कन्जिक्युटिभ नम्बर्स हामीले थाहा पाउनु पऱ्यो हो। भनेपछि एक्स र एक्स प्लस 1 हो नि होइन। भनेपछि हेरौँ त भनेपछि त्यो नम्बर्सहरू भने के हुन्छ भन्दाखेरि ल x equals to minus 8 त हुन सक्दैन, किन त भन्दाखेरि चाहिँ हाम्रो यहाँ हेरौँ त नेचुरल नम्बर्स भनिदिरहेको छ हो। नेचुरल नम्बर्समा त हाम्रो -8 पर्दैन हो। भनेपछि के भयो त? यो इनभ्यालिड भयो हो। भनेपछि हामीले एक्स इक्वल्स टु 7 लिन पऱ्यो होइन त। यहाँनिर हेर्नु त, okay, so the consecutive numbers are के के हो त? एउटा त एक्स हो होइन, भनेपछि x equals to 7 and अर्को के हो त? अर्को कन्सिक्युटिभ के थियो त? यहाँ हेरौँ त, is x plus 1 थियो नि होइन। भनेपछि and x plus 1 equals to 7 plus 1 equals to 8 हो। भनेपछि नम्बर्सहरू के रहेछ त? 7 एन्ड 8 रहेछ है त। अब यहाँ एकदम ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि नेचुरल नम्बर भन्दै त्यही भएर हामीले के गरेनौँ त? -8लाई लिन पाएनौँ, त्यही भएर यसलाई इनभ्यालिड भनिदियौँ हामीले है त। ल, यसरी चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनको भर्बल प्रब्लम्सहरू गर्छौँ है। अब यस्तो हामीले निकै क्वेसनहरू गर्न बाँकी नै छ है। आजको भिडियोमा चाहिँ हामीले यति नै गरौँ। Okay, thank you.